हेलो एन्ड नमस्ते एभ्रिवान। आज हामी व्हाइट लोटस मोटर्समा छौँ। आज हामीसँग छ बाउन्स इन्फिनिटी स्कुटर। यो स्कुटरको बडी भनेको फाइबर बडी हो। लुक्सको कुरा गर्नुपर्दा एकदम भिन्टेज लुक्स छ यसको।
तर हल्का चाहिँ हल्का छ है। यो स्कुटर चाहिँ एकदम लाइट नै छ, किनभने यो अराउन्ड 110 केजी मात्रैको स्कुटर हो होइन। सो हेलो एन्ड नमस्ते guys, welcome back again to my channel Nishchal Vlog. I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। सो आज चाहिँ हाम्रो यहाँ छ ब्युटी होइन, आज चाहिँ स्कुटी भ्लग है। सो आज चाहिँ कहाँ जाँदैछु भन्दाखेरि होइन, थम्बनेल टाइटल देखेर थाहा पाइसक्नु भयो होला। सो आज चाहिँ म जाँदैछु नक्साल होइन। सो आज चाहिँ अब इन्डियन ब्रान्डको इभी स्कुटरको बारेमा तपाईँहरूलाई हल्का जानकारी दिउँ भनेर आज यसो निस्केको म होइन। सो यो चाहिँ नक्सालमा छ होइन, यसको सोरुम नक्सालमा छ, महाराजगञ्जमा छ, ठाउँ ठाउँमा छ। यसको सोरुम चाहिँ चार पाँच छवटा जति सोरुम छ होइन। सो यो चाहिँ मैले चाहिँ तपाईँहरूलाई टक्क यो अब चाइनिजको पनि दिइसकेँ होइन, इभी ब्रान्डमा तपाईँको इन्डोनेसियनको पनि दिएँ। सो अब चाहिँ पालो इन्डियाको होइन। सो इन्डियन ब्रान्डको इभी स्कुटरहरूको बारेमा पनि तपाईँहरूलाई हल्का जानकारी दिउँ भनेर सो म निस्किरहेको छु होइन। अनि के अरे वान थिङ मलाई कतिले भन्नुभयो क्या, अब कोही एकदम सस्तो हुन्छ, रेन्ज कम हुन्छ, कोही प्राइस धेरै हुन्छ, जसको प्राइस धेरै हुन्छ त्यसको रेन्ज पनि धेरै हुन्छ होइन। सो जसको प्राइस कम हुन्छ त्यसको रेन्ज पनि कम हुन्छ। सो अब बिचको मिडियम अब ठ्याक्क हुन्छ नि, प्राइस पनि एकदम रिजनेबल अनि रेन्ज पनि रिजनेबल होस्, अलिक राम्रो होस् होइन, अलिक धेरै होस्। सो त्यही हुनाले म आज जाँदैछु होइन। सो इन्डियन स्कुटरलाई हेर्नलाई। सो यो चाहिँ इन्डियन ब्रान्डको बाउन्सको इन्फिनिटी E1 हो होइन। सो तपाईँहरूलाई कतिलाई थाहा हुनसक्छ, कतिलाई थाहा नहुनसक्छ होइन। सो यो चाहिँ इन्डियन ब्रान्डको बाउन्स इन्फिनिटी E1 हो, जो चाहिँ एकदम खतरा प्रिमियम लुक्स छ होइन। लुक्स एकदम भिन्टेज लुक्स छ क्या यसको होइन। सो मलाई चाहिँ यस्तो बवाल लाग्छ नि लुक्स चाहिँ होइन। अब यसको पर्फर्मेन्स कस्तो छ, यसले कति रेन्ज दिन्छ, त्यो सबै चाहिँ अब वहीँ सोरुममै गएर हेर्नुपर्ने हुन्छ होइन। सो अब एकछिनमा नक्साल पुग्छु म होइन। सो तपाईँहरूलाई बब्बाल डिटेल दिन्छु नि यसको बारेमा है त। सो भिडियो लास्टसम्म हेर्नु होला। अनि हाम्रो च्यानलमा ओन्ली 25%ले मात्रै सब्सक्राइब गर्नुभएको छ क्या हाम्रो भिडियो हेर्नेले होइन, बाँकी 75%ले सब्सक्राइब गर्नुभएको छैन। इफ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु, इफ तपाईँलाई कन्टेन्ट मन परे सब्सक्राइब गरिदिनु होइन। सो लाइक सेयर पनि गरिदिनु होला है। अनि के कस्तो कमी कमजोरी छ, के कन्टेन्ट कस्तो कन्टेन्ट ल्याउनुपर्छ, सबै हुन्छ नि, कमी कमजोरी के छ त्यो पनि कमेन्ट डाउन गरिदिनु होला होइन, कमेन्ट गरिदिनु होला। त्यसले मलाई नेक्स्ट अर्को भिडियो बनाउँदाखेरि एकदम हेल्पफुल हुनेछ होइन। सो मेरो गल्तीहरू पनि सुधार्ने मौका पाउनेछु मैले, that's why होइन। सो कमेन्ट चाहिँ गरिदिनु होला है। सो अहिलेलाई चाहिँ अब जानुपर्ने हुन्छ है। ओ मामाहरू, मामा हतियार लिएर हिँडिरहेछन् है मामाहरू। सो म चाहिँ नक्साल पुगिसकेँ होइन। सो अब यहाँबाट टक्क राइट लाग्नुपर्ने हुन्छ। टक्क लगाएर अब एकचोटि पार्किङ गर्नुपर्ने हुन्छ गाइस है। सोरुम चाहिँ यो अगाडि हो होइन, प्योर लेखेको छ नि, अब यो प्योर हो, तर सोरुमको नाम चाहिँ व्हाइट लोटस मोटर्स हो होइन। सो यो चाहिँ टक्क यो पुलिस हेडक्वार्टर यो जस्ट यसको साइडमै छ यहाँ होइन। So let get inside.
Hello hello.
Hello and नमस्ते एभ्रिवान, आज हामी व्हाइट लोटस मोटर्समा छौँ। आज हामीसँग छ बाउन्स इन्फिनिटी स्कुटर। यो स्कुटरको बडी भनेको फाइबर बडी हो। लुक्सको कुरा गर्नुपर्दा एकदम भिन्टेज लुक्स छ। यसको स्पिडोमिटर भनेको एकदम क्लासी छ। यसको ब्याट्रीको कुरा गर्नुपर्दा यो लिथियम आयन ब्याट्री हो। ब्याट्रीको वारेन्टी 3 इयर्स छ भने मोटर्सको वारेन्टी 1 इयर्स छ। हाम्रो ब्याट्रीको भोल्ट 48 भोल्टको रहेको छ। यहाँ किन बोनस इन्फिनिटी नै भन्दाखेरि यहाँको स्पेस पनि एकदम ठुलो छ अरू कम्पेरिटिभ टु अदर स्कुटर्स। यहाँ हजुरहरूले कलर अप्सन्सहरू पनि धेरै पाउन सक्नुहुन्छ यो स्कुटरको। हामीसँग छ अहिले क्लासी रेड लुक्सको बाउन्स इन्फिनिटी स्कुटर। हाम्रो यो बाउन्स इन्फिनिटीको ब्याट्री चार्ज हुनको लागि चाहिँ 3 to 4 hours लाग्छ। सो यसको फुल चार्जले चाहिँ 85 किलोमिटरसम्मको रेन्ज दिन्छ भने यसको स्पिडोमिटर भनेको डिजिटल डिस्प्ले छ। सो हामीसँग चाहिँ यसमा रिभर्स सिस्टम पनि रहेको छ, जुन हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ। रिभर्स सिस्टमको साथसाथै यहाँ हामीसँग एमर्जेन्सी लाइटको पनि सिस्टम रहेको छ। यो टायर भनेको ट्युबलेस हो, बोथ फ्रन्ट र ब्याक साइड नै रहेको छ। अनि यहाँ दुवै साइडमा चाहिँ डिस्क ब्रेकहरू युज भइरहेको छ। सो यो हाम्रो बाउन्स इन्फिनिटीमा एक्स्ट्रा फिचर्स भनेको हाम्रो ट्र्याकिङको पनि सिस्टम छ, जुनमा हजुरहरूको if scooty हराइहाल्यो भने पनि हजुरहरूले त्यो एपबाट ट्र्याक गर्न सक्नुहुनेछ। यहाँ चाहिँ हाम्रो युएसबी पोर्ट पनि रहेको छ, जहाँ हजुरहरूले आफ्नो फोन चार्ज गर्न सक्नुहुनेछ। रेस्ट भनेको युनिक डिजाइनको रहेको छ। हजुरहरूले यसरी यसलाई लक गर्न सक्नुहुन्छ। यसको प्राइस रेन्जको कुरा गर्नुपर्दा 3,15,000 छ, which is negotiable. यहाँ हजुरहरूले हामीसँग न्यु इयरको अफर्सहरू पनि अब चाँडै आउँदैछ। If you want buy this scooter you can surely purchase. हाम्रो न्यु इयरको अफर्सहरू पनि लिएर आउँदैछौँ। यदि हजुरहरूले आफ्नो बाइक अथवा स्कुटर लिएर अर्को एक्सचेन्ज गर्न चाहनुहुन्छ भने पनि हजुरहरूलाई यो सुविधा पनि छ। र सोरुमहरूको कुरा गर्नुपर्दा इनसाइड भ्याली 8वटा छ भने आउटसाइड भ्याली 16वटा रहेको छ। इनसाइड भ्यालीमा भन्नुपर्दाखेरि नक्सल, महाराजगञ्ज, टेकु लगायत अरू थुप्रै ठाउँहरूमा रहेको छ। हाम्रो सर्भिस सेन्टरको कुरा गर्नुपर्दा हाम्रो सर्भिस सेन्टर चाहिँ कालो पुलमा लोकेटेड छ। हजुरहरूले उहाँ गएर सर्भिसिङ अथवा अरू थुप्रै मेन्टेनेन्सहरू चाहिँ उहाँ गर्न सक्नुहुनेछ। यदि हजुरलाई यसको बारेमा फर्दर डिटेल्स लिन चाहनुहुन्छ भने नियर बाईको सोरुममा गएर हजुरहरूले यसको स्कुटरको बारेमा डिटेल्स लिन सक्नुहुनेछ। Thank you, have a good day all.
So guys, अब चाहिँ म ठ्याक्कै अब टेस्ट राइड हान्नुपर्ने हुन्छ यो होइन। अब यो टेस्ट राइड हानेर कस्तो रहेछ त्यसको पावर पर्फर्मेन्सहरू होइन, सबै तपाईँहरूलाई भन्छु त एकैछिन। अब यसलाई चाहिँ कसरी स्टार्ट गर्ने भन्दाखेरि होइन, सो अब यो चाहिँ यो अफ है, यो मिटर पनि एकदम डिजिटल छ। यो लुक्स चाहिँ बबाल क्या, यसको लुक्स बबाल छ। अब यो देख्न सक्नुहुन्छ होइन। अहिले चाहिँ हामी अब यो मोडहरू हेर्नु छ, इको मोड अनि यो पावर मोड र इको भन्ने चाहिँ एकदम लोएस्ट भयो होइन। सो अब बढी माइलेज दिने होला यसमा चाहिँ I guess होइन। सो अब तपाईँको पावरमा चाहिँ अब एकदम बढी हुन्छ। किन चलिरहेको छैन ए? सो अब यसरी स्टार्ट गऱ्यो, छोडिदियो है। अब टक्क लगाए अब चलाएर हेर्नुपर्ने हुन्छ है त, टक्क लगाएर हो। तर हल्का चाहिँ हल्का छ है यो स्कुटर चाहिँ, एकदम लाइट नै छ, किनभने यो अराउन्ड 110 केजी मात्रैको स्कुटर हो होइन। सो स्मुथ चाहिँ स्मुथ छ।
अब यो सबै के अरे स्कुटी बाइकहरू यो अब तपाईँको यो यसले तपाईँको यो छ नि यताको साइडको यो ब्रेक हो होइन, जस्तै हामी क्लच भन्छौँ नि बाइकमा, यो दाबेपछि तपाईँको अब उनी हुँदैन क्या, तपाईँको थ्रटलले कामै गर्दैन होइन। सो अब स्कुटी चाहिँ एकदम कम्फर्टेबल त कम्फर्टेबल छ होइन, हल्का पनि छ। सो अब यसको चाहिँ 65 किलोमिटर पर आवर रे होइन स्पिड कम्पनीले। ओ ब्रेक त झ्याप्पै छ त यार। अब यो जब तपाईँले छोड्नुहुन्छ, यो छोड्नुहुन्छ अनि मात्रै जाने रहेछ यार। यो जस्तै हामी स्कुटरमा त टक्कै यो ब्रेक च्याप्दै थ्रटल हान्दा नि जान्छ नि, यसमा चाहिँ नजाने रहेछ क्या त्यस्तो। अब यसको पनि टप स्पिड हेर्नुपर्ने हुन्छ गाइज है, कतिसम्म हान्दो रहेछ त, किन अफ भयो अरे। ल कस्तो गिदी भयो यार, ल साइको भयो नि त यार, त अफै भयो त यार, के भयो त यार, यो अफै भयो त। हजुर खै यो नयाँ यो टेस्ट राइडको लागि ल्याएको, यो आउँदा आउँदा अफै भयो क्या। यो रिभर्सको हो यो, यस्तो अनै डिस्प्ले नै भएन क्या, कस्तो फेरि यहाँ उमा ब्याट्री त देखाउँछ, फेरि ब्याट्री त यो देखाइरहेछ।
हल्लियो होला कि, हल्लियो होला कि।
हजुर अचम्मै भयो त्यो त, नयाँ त नयाँ, फेरि नयाँ अन टेस्ट ड्राइभको लागि मात्रै ल्याएको।
एकछिनपछि देखाउने हो कि, एकछिनपछि देखाउने हो कि।
हजुर
लाइटहरू हराउनु पर्छ, बज्दैन कि।
केही बजेन भने भर्खर यहाँबाट यहाँ घुमाएको आफै कस्तो, अब फेरि लिएर हिँडेर लिएर जानुपर्छ, तनाव भयो अब।
त्यो ब्याट्रीको प्लस झिकेर फेरि हाल्नु पनि अब गएको होइन।
त्यही भने फेरि नयाँ हो, अब कस्तो लगाइ यो चाहिँ। अब म टेस्ट ड्राइभ हान्दा हान्दा यो चाहिँ अब ट्याक्क लगाएर यहाँ आएर रोक्यो, के भयो के भयो, अब यहाँबाट उहाँसम्म डोराएर लैजानु पर्ने भयो, तनाव भयो नि त। अब यो भयो चाहिँ के के यसलाई
तपाईँ पनि उस्तै, म पनि उस्तै भयो।
कस्तो
ब्याट्रीलाई राम्रो कनेक्सन पाएको छैन,
त्यही हो जस्तो लाग्यो मलाई।
सेल्फ त हान्नु पर्दैन नि।
त्यही सेल्फ हान्नुपर्ने तर उनी भएन क्या, यहाँ त भइरह बत्ती। अब यसले मलाई दुःख दियो,
त्यही होला, सामान्य कुरो होला, हामीले नसताएको कि।
त्यो त होला कि, तर अब यहाँबाट उहाँ डोराएर ल्याइदिनु पर्ने होला। यो चाहिँ लास्टै स्क्याम भयो गाइज मसँग होइन। टेस्ट राइड त राम्रै भइरहेको थियो, तर खोइ यसको कहाँ के लुज कनेक्सन भयो होला। सो अब म चाहिँ डोराएर जाँदैछु है। बाइक स्कुटर चाहिँ खतरै थियो, अब कहाँ के हुनसक्छ, अब डिफेक्ट हुनसक्छ अलिअलि के होइन, सानो के हुनसक्यो होला। अब यो चाहिँ नयाँ स्कुटर हो होइन, नम्बर सम्बर केही आएको छैन। सो अब जाउँ, हिँडेर जाउँ, के गर्नु त अब है। तर अब इभी स्कुटरको अब यो चाहिँ के भएर अब एकछिन यो स्टार्ट अफ हो होइन, I don't know. But if तपाईँ कहीँ अब बाटोमा तपाईँको ब्याट्री सक्यो भने चाहिँ फेरि यस्तै हो, धकाल्नुपर्छ। अब के निकालेर चार्ज गर्नु पऱ्यो होइन, गाह्रो छ नि। इभी पनि पेट्रोल नलाग्ने भनेर कहाँ मात्रै भयो त होइन, गाह्रो भयो। यहाँ आऊ। बन्द भयो।
रेकर्ड भयो होला, रेकर्ड भयो होला।
बन्द भयो। के भएर बन्द भयो? नक्साल चौरसम्म पुगेर अटोमेटिक अफ।
अटोमेटिक भयो।
चलाउँ चलाउँ त अफ।
ब्याट्री सक्यो होला नि त बिचमा अनि।
ब्याट्री चार्ज गर भने नि फुल।
चार्ज त गऱ्यो हो, तर गइरहेको हुन्छ नि त। टेस्ट ड्राइभहरूलाई गइरहेको हुन्छ नि त।
कहाँ गएर?
टेस्ट राइडलाई गइरहेको हुन्छ नि त। ब्याट्री चाहिँ डाउन भएको।
यहाँ त फेरि अनै देखाइरहेको थियो।
लो लो छ तर।
लो छ। सो गाइज ब्याट्री चाहिँ लो रहेछ है। सो मैले चाहिँ हल्का दुःख पाएँ, तर ओभरअल चलाउँदा चाहिँ रमाइलो भइरहेको थियो। सो स्कुटी हेर्दा नि एकदम बवाल छ। यसको सबभन्दा हेडलाइट मन पऱ्यो मलाई, प्लस त्यो स्पिडोमिटर, अनि रेन्ज पनि 85 भनेको राम्रो हो होइन, 3 लाखको रेन्जमा, 3 लाखको रेन्जमा। सो अब आजलाई यति नै गाइज होइन। I hope हजुरहरूलाई भिडियो मन पऱ्यो होला। If video मन पऱ्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। सो तपाईँहरूलाई सोरुम भिजिट गर्नु पऱ्यो, यो सोरुम हो होइन, सोरुम आउनु होला। ट्याक्क नक्सल यो हेड पुलिस हेडक्वार्टरको साइडमै छ होइन। सो यतातिर एप्रिला सोरुम छ। सो यता चाहिँ तपाईँको वाइट मोटर्स छ होइन। सो thank for watching. जोजोलापा।